आजको भिडियोमा चाहिँ म र मेरो बहिनीले चाहिँ 50वटा भन्दा बेसी पानीपुरी खाने ट्राई गर्छु। 50वटा पानीपुरी हामीले खानु सक्छु कि सक्दिनँ चाहिँ हामीले हामीलाई नै च्यालेन्ज दिएको। So let's see guys, हामीले खानु सक्छु कि सक्दिनँ त। ल हेलो नमस्ते guys, fresh fresh mukbang video लिएर। सो आज चाहिँ म र मेरो बहिनीले चाहिँ मुकबाङ गर्नु लाग्दैछौँ। के को मुकबाङ भने चाहिँ हजुरहरूले थाहा पाइसक्नु भइसक्यो होला। हामी चाहिँ 50वटा पानीपुरी खानु लागेछौँ, तर अब त्यो खानु सक्छ सक्दैन थाहा छैन। त्यही भएर चाहिँ अब फर्स्टमा चाहिँ हामीलाई सामान केही पनि छैन घरमा, लिनु जानुपर्ने हुन्छ बजार। So let's go. So guys, हामीले चाहिँ पानीपुरीको लागि एकदम चाहिनु पर्ने इम्पोर्टेन्ट भनेको चाहिँ देखाइदिनु होला क्यामराम्यान, इमली एकदम नै धेरै हामीलाई चाहिँ चाहिनु पर्ने हो इमली, किनकि अब कागती किनेर खानु त सकिँदैन। यो हाल्यो भने चाहिँ एकदम नै धेरै दामी पानीपुरीको रस बन्छ क्या। त्यही भएर चाहिँ अब यो लग्नु लागेको छौँ हामीले चाहिँ। अनि पाउवाको चाहिँ 70 रुपियाँ र, तर हामीले चाहिँ आधी पाउ मात्रै लग्दैछौँ 35 रुपियाँको। गाइस, मैले चाहिँ इमली लिइसक्यो भने चाहिँ अब चाहिँ मेन कुरा भनेको चाहिँ पानीपुरीको पुरी लिन चाहिँ हामी आइसकेको छौँ। अब पानीपुरीको पुरी चाहिँ लिएर जानुपर्ने हुन्छ। सो गाइस, हामी चाहिँ पानीपुरी पनि लिइसकेको छ। यसमै 50 पिस हुन्छ भन्दै हुनुहुन्थ्यो, तर किन रिस्क लिनु भनेर चाहिँ हामीले चाहिँ आधी किलो नै लिइसकेको छौँ। गाइस, म चाहिँ अहिले चाहिँ यहाँ सागसब्जी लिने ठाउँमा आइसकेको छु। भाइ धनियाँ छ कि छैन भाइ? हेर त धनियाँ हेर भाइ। कागती कसरी गोटा? 20 रुपियाँ गोटा अरे कागती गाइस। अनि हरियो हरियो खोर्सानी पनि हालिदेऊ। अनि हरियो खोर्सानी पनि चाहिएको छ मलाई चाहिँ। अनि कागती पनि चाहिएको त छैन। अनि कागती किन लग्नु नि त्यो इम्ली लगेपछि? हो र? आम्मामा, त्यो राम्रो मात्र भएर के गर्नु भाइ, भित्र हुँदैन होला। सो धनियाँ पनि रहेछ, अनि यहाँ कनिया पनि रहेछ। अब चाहिँ यहाँ सबै कुरा चाहिँ रेडी भइसक्यो, देख्नु सक्नुहुन्छ। यहाँ पुरै करे तातेर नि अगमग कस्तो भइसक्यो खुङ्खार। अनि यहाँ चाहिँ पानीपुरी पनि यस्तो हुँदैछ। तर अहिले चाहिँ अहिले गर्ने होइन क्या बहिनी, अहिले गर्ने होइन। कुनै कुनै फुलिन्छ, कुनै कुनै फुलिँदैन। सो फर्स्टमा चाहिँ एउटा ट्राई गरौँ होइन, किनकि फुलिनु पनि सक्छ, फुलिनु पनि सक्दैन क्या फेरि। यी फुलेकै छैन। अनि खै खै खै। सो गाइस, फुल्यो फुल्यो फुल्यो, तर यी यस्तो यस्तो पो फुल्यो त ला। यी के कुन चाहिँ ए फुलिँदैछ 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 फुलिँदैछ। यी दामी तरिकाले फुलिँदैछ गाइस। धेरै धेरै तेल तातिसकेको छ जस्तो छ अवस्था, हेर्नु सक्नुहुन्छ। सो गाइस, मैले चाहिँ अचारको लागि भनेर चाहिँ चाउचाउ र चाँदनी पनि ल्याएछ नि। ओहो, के हो नि यो? कहिले? आमामामाले यसो गऱ्यो भने त बेहोस हुन्छ धेरै न गाइस। तेल सबै यहाँ पोखाएछ बहिनीले त। यसो गर्नु हुँदैन क्या। अनि अचारमा पनि बन्दा सन्दा के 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 हालेको, मलाई त्यस्तो केही हालेको मन पर्दैन कि, सिम्पल। तर यी यहाँ देख्नुहुन्छ नि। सो गाइस, हामी चाहिँ चाउचाउको पिरो मसला चाहिँ यहाँ हाल्नु लाग्दैछौँ, यी देख्नु सक्नुहुन्छ। को कोले चाहिँ यसरी हाल्नुहुन्छ कमेन्ट गर्नु होला पानीपुरीको झोल बनाउँदा। सो गाइस, हामी चाहिँ सबै कुरा रेडी भइसकेपछि देख्नु सक्नुहुन्छ यहाँ अचार। अनि यहाँ स्पेसली आजको पानीपुरीको झोल अति नै बबाल भइरहेको छ न। सो यहाँ चाहिँ 50वटा भन्दा नि बेसी छ पानीपुरी। यो चाहिँ हामीले खानु सक्छौँ कि सक्दैन हामी दाजु बहिनीले। सो let's go start, खाइदिउँ ल। अब हातैले खाइदिएँ, त्यसको लागि चाहिँ I'm sorry बाबु ल, म चाहिँ एक्साइटेड छु। खाएँ ल।
अचार कस्तो छ अचार?
अचार त त्यस्तो हो नि, पानीपुरीको झोल चाहिँ अति नै दामी रहेछ गाइस।
नो गाइस।
पानीपुरीको झोल चाहिँ दामी छ गाइस, दामी।
यो झोलै आउँदैन त।
अनि तिमीले अनि अचारै सबै भरि नै भरि हालेको होला नि, कहाँबाट आउँछ? खाइ ल। न ढाँटी भन, झोल मिठो छ कि छैन?
छ, थोरै थोरै।
थोरै। यस्तो दामी झोल त कसले बनाउँछ र हौ?
मैले।
मैले यो लगाएर तिनवटा खाइसकेँ गाइस, मेरो बहिनीले चाहिँ दुईवटा। झोल चाहिँ खतरा अमिलो भएछ क्या।
बहिनीले चाहिँ कुन कस्तो यति अचार हालेर खाँदैछ गाइज।
My favourite.
म चाहिँ बिना अचारै खान्छु।
बिना झोलको होइन र?
ए, बिना झोलको, बिना झोलको खाएमा चाहिँ बाहुबली।
मैले चाहिँ यो उयो हालेँ कि उयो बनाएर। अँ, सक्छु।
सक्छौ अब त। आमामामा, खतरा हो क्या गाइज मेरो बहिनी त अति धेरै बाबा। सो गाइज, यहाँ अचार चाहिँ मैले अर्कै ठाउँमा हालेँ किनकि अलिक अप्ठ्यारो भइरहेको थियो मलाई। अनि त्यही भएर चाहिँ नि अब चाहिँ अचार चाहिँ आफ्नै घर हो नि त, अचार त मजाले हालेर खाने हो कि। अब चाहिँ दामी तरिकाले झोल चाहिँ यस्तरी घोल्नुपर्छ नि, अमिलो छ आजको झोल चाहिँ, दामी छ झोल। यताबाट फोन खोज्छ, यताबाट फोडिन्छ यहाँ के हो। अनि हजुरहरू चाहिँ कमेन्ट पनि गर्नु होला, बहिनीले धेरै खाँदैछ कि मैले खाँदैछु भनेर। पानीपुरीकोमा चाहिँ तपाईँको अलिकति धेरै झोल भएछ क्या, ए पाँच अमिलो भएछ क्या, अमिलो भएछ।
अचार ए मैले धेरै सानो खाएँ, धेरै सानो सानो खाइसकेँ।
पानी खायो।
यसले खान्छ र ठुलो खाम भनेर सोचेँ।
मेरो बहिनीले चाहिँ अचार राम्रो एकदम मिठो बनायो, खतरा बनायो मेरो बहिनीले चाहिँ अचार। झोल, अरे अरे इमली आयो यार, झोल।
झोल खाँदै खाँदै गएपछि नमिठो लाग्यो।
हो र? अचारहरू कस्तो गनाइरहेको छ साथीभाइहरू।
होइन है, अचार त मिठो छ।
होइन, झोल पनि फेरि दामी है। के को?
झोल कस्तो भनेको?
के हो कसम भनेको?
नाक लागिसक्यो भने।
तर म त्यस्तो चाहिँ भन्दिनँ, राम्रो बनाएको बहिनीले आज। इम्ली चाहिँ, इम्ली धेरै भएछ जस्तो छ है झोलमा होइन? म तिमीलाई थोरै हालौँ भनेको त नि।
झोलले त धेरै नाम लाउँछ, मेरो नाम लाउँछ भनेको गाई सुनेन होला।
अनि म चाहिँ बहिनीलाई प्रश्न सोध्छु ल,
ल।
तिमी कुन जिल्लामा बस्छौ?
मोरङ।
हँ?
मोरङ।
अलिक सुन्ने गरी भन्नु पऱ्यो क्या।
जिल्लाको नाम मोरङ होइन?
अञ्चलको?
ए।
अञ्चलको नाम चाहिँ के हो? ए सिन्धुली।
सिन्धुली। ए भनेको थियो अस्ति बिर्सेँ।
कोशी।
अँ, कोशी भन्न आँटेको थिएँ, भनिहाल्नु।
तिमी कुन देशमा बस्छौ?
यहीँ
नेपालको क्यापिटल सिटी कहाँ हो भनेको बुझ्छौ नि? क्यापिटल सिटी मैले के भने जस्तो लाग्दैछ। अरे यार, यत्रो धेरै उयो पऱ्यो यार इमिली। मेरो बहिनीले चाहिँ एकदम धेरै उयो गरेछ गाइज। पानीपुरी खाएको रे, पुरी पुरी मात्र खाँदैछ। खोइ पानी चाहिँ खाएको?
उयो भइसक्यो।
के भइसक्यो?
म पानी चाहिँ म नि जेमा नि च्यालेन्ज गर्नु होला, तर पानीपुरीमा त कहिले नगर्नु।
सक्दैन?
सक्दिनँ।
हजुर चाहिँ अनि म अचारै पुग्दैन त त्यसो भए त मलाई त नि।
कसरी पुग्दैन?
अब पानीपुरी खाँदै गएपछि अचार र पानीपुरी।
पुग्यो।
कामको कुरा रहेछ होइन। अनि हामीलाई चाहिँ भनिदिनु होला हामी चाहिँ कस्तो कस्तो च्यालेन्ज लिएर आउनु भनेर। यो पानीपुरी पनि हामीले चाहिँ टाइमिङ राख्नु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्दैछ।
गाइस मोमो मोमो।
मोमो अस्ति भर्खर गरेको, मोमो नगर्ने हो गाइस, मोमो अस्ति भर्खर गरेको।
मोमो भन्नु गाइस, अनि म त लाइक सेयर सब भन्ने आयो, त्यो गर्छु भन्नु न त। सो गाइस
मेरो बहिनीलाई चाहिँ मुकबाङमा नल्याउनु पर्ने रहेछ गाइस, किनकि ऊ पानीपुरी खाँदैन रहेछ। अघि के भन्दैछ, पानीपुरी यसो यसो गर्दा चाहिँ के हुन्छ कसो हुन्छ भनेर हामीले चाहिँ भनेको थियो क्या होइन। ए 50वटा पानीपुरी खानु सक्छौ भनेको, सक्छु भन्दै थियो त। अनि ए जी हो रे, अनि गयो त अनि।
खै किन मिठो लागेन। तपाईँले झोल खानु भएन। मैले भेटाएको बरु म पुरी मात्रै सबै खाइदिनु सक्छु।
म चाहिँ रियल मुकबाङ्गर हो गाइस, मेरो बहिनी चाहिँ होइन।
मोमो पकाउन।
मन पर्दैन तिमीलाई? के चाहिँ मनपर्छ सबभन्दा धेरै?
मोमो। चाइनिजमा फरेन खाँदा खाँदा पनि नाक लागिसक्यो।
चाउमिन? चाउमिन पनि मन पर्दैन?
नाक लागेको छैन भन्नु खोजेको। मलाई मोमो के मोमो यति एक दियो भने पनि अस्तिको जसरी खाइदिन्छु। एकछिन यो कट गरेर हालिदिनु ल।
किन?
मुखमा हालेको त यसरी निस्क्यो कि।
के हुन्छ?
यसरी पनि निस्क्यो।
अनि के अरे तिमीलाई चाहिँ सबभन्दा धेरै चाहिँ के गर्नु मन लाग्छ? मोमो? 5 प्लेट मोमो खान सक्छौ?
5 प्लेट? इजिली। के मोमो?
कुन मोमो?
के?
5 प्लेट सक्छौ? साँच्चीकै? कति रुपियाँको बाजी खेल्ने?
500, 500।
500को? साँच्चीको? तिम्रो पैसाबाट नि फेरि? तिमीले खानु सक्छौ भने नि म तिमीलाई प्राइज पनि दिन्छु।
को?
कुर्ता किनिदिन्छु।
कहिले?
जहिले भन्छु तैँले।
कहिले खेल्नु त?
खेल्ने म तिमीलाई भन्छु नि जहिले कहिले हुन्छ खेल्ने। सो गाइस, मेरो बहिनीलाई चाहिँ मैले च्यालेन्ज दिइसकेको छु।
कहाँ घरमै खानुपर्ने 5 प्लेट? सक्छु।
कति मिनटमा?
मिनट त भन्नु सकिनँ।
टाइमर त्यही पनि आधी घन्टा।
अँ, आउनुहुन्छ?
आधी घन्टा धेरै भयो होइन?
40।
40?
20 मिनट।
15 मिनट चाहिँ ठिक हुन्छ।
20 मिनट।
20 मिनट? अरूले 5 मिनटमा खान्छ च्यालेन्जमा, उसलाई 20 मिनट दियो, 15 मिनट। अनि जित्दैन भने?
भने खै मोमो चाहिँ कस्तो पैसा ल्याउनु? मेरो पैसाले?
मेरो ल्याउने।
500 रुपियाँ राख्नु मेरो होइन?
म पनि राख्छु मेरो।
तर मेरो 400 रुपियाँ मात्रै छ।
400 रुपियाँ मात्र हो? ल, 400 रुपियाँ मात्र दिनु पऱ्यो तिमीले।
अनि?
अनि खानु सक्यो भने तिमीलाई कुर्ता किनिदिन्छु।
अनि 500 रुपियाँ?
कुन 500 रुपियाँ?
यहाँ राखेको पैसा।
अनि त्यो कुर्ता?
ल, कहिले खेल्नु? बुधबार। ल।
बुधबार? बुधबार हेरौँ के हुन्छ। ल, म तिमीलाई भन्छु नि, अनि let's see के हुन्छ गाइस।
बुधबार खेल्नु, बुधबार। गाइस, बुधबार।
अबदेखि चाहिँ म बहिनीलाई ल्याउँदिनँ क्यारे गाइस मुकबाङमा, मलाई अलिकति हेल्प गर्छ दादालाई यसो भनेर सोचेको।
मलाई अरूमा ल्याउनु, यसमा चाहिँ नल्याउनु।
ल, पुरी पुरी मात्रै खाउ न त। लु, कतिवटा? 1, 2, 3, 4, 5।
अनि अघिदेखि मैले यति पुरी पुरी त खाँदैछु नि।
अर्को लगाउँ, त्यो पनि लगाउँ। कतिवटा छ गर्न पुरी पुरी?
1, 2, 1, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14।
10 सेकेन्डमा कतिवटा खान सक्छौ?
है? सोच्नै पर्छ।
ल, छवटा सक्छौ 10 सेकेन्डमा? ल ल, 10 सेकेन्डमा छवटा। ल।
एकछिन हालेको गर्ने।
ल, सो गाइस, मेरो बहिनीले 10 सेकेन्डमा छवटा खान सक्छ कि सक्दैन, let's see.
ल ल।
1, 2, 3 गयो भनेको छैन। ल, 1, 2, 3 गयो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
धर्ने।
आएको त तिमीले त पखाएकै छौ, कसरी हुन्छ नि? हेल्प गरिदिएको छ।
20, 30 गर्छु।
सो गाइस, मैले चाहिँ कतिवटा खाएँ त्यो चाहिँ भनिदिनु होला हजुरहरूले, गन्दै हुनुहुन्छ नि।
मैले खाएको छु।
तिमीले पुरी पुरी मात्र खाएको छौ।
त्यो पनि मैले धेरै खाएको छु नि त।
बहिनीले धेरै खान्छ कि मैले धेरै खाएको भनिदिनु होला, कमेन्ट गरिदिनु होला।
यता गर्नु खोज्छु, यताको औँलाले थिच्छ नि, यता पाल पर्छ यार।
यसरी गर्नुपर्छ गाइस। पानीपुरी खानु फुटाउनु आउँदैन, खानुपर्छ।
सो गाइज, मुकबाङ भिडियोमा चाहिँ स्टोरेज चाहिँ फुल भएर उताको रेकर्डिङ नै भएन छ, त्यसको लागि चाहिँ I'm sorry बाबु होइन। अनि त्यही हो, आजको लागि चाहिँ यति नै। आयो हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा। के के कस्तो च्यालेन्ज ल्याउनु त्यो पनि भनिदिनु होला है।